त्यतिखेर।
कति कति उमेरमा हुनुहुन्थ्यो थाहा छ तपाईँलाई फर्स्टमा क्लबको डेब्यू गर्दा?
म खै 16, 17, 18 त्यस्तै थिएँ कि।
क्लबको मनाङ मर्स्याङ्दी है।
अँ अँ
ओके, सो कस्तो थियो तपाईँको एक्सपिरियन्स त्यतिखेर चाहिँ क्लबमा फर्स्ट टाइम खेल्दाखेरि? किनकि त्यतिखेर त झन् एकदमै पिकमा थियो नि त मनाङ मर्स्याङ्दी क्लबहरू त होइन?
अँ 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 अँ।
सो कस्तो थियो एक्सपिरियन्स?
अब त्यतिखेर चाहिँ मनाङ मर्स्याङ्दी क्लबका खेलाडीहरू प्रायः सबै त्यो अरू क्लबहरूमा गएको थिए, ठुल्ठुलो खेलाडीहरू होइन। अनि मनाङ मर्स्याङ्दी क्लबले चाहिँ I don't know के भएको थियो त्यतिखेर होइन, युवा खेलाडी र एक दुईजना भनौँ न अरू सिनियर खेलाडी राखेर टिम बनाउनु भएको थियो कि उहाँहरूले। अनि त्यसो चारजना कोरियन पनि ल्याउनु भएको थियो कोरियादेखि।
हो।
अनि त्यतिखेर I don't know उहाँहरूको एक्सपेक्टेसन हामीसँग धेरै त थिएन होला होइन, तर जहाँसम्म लाग्छ हामी त्यो 16-17 वर्ष केटाहरूले खेल्थ्यौँ, उहाँहरूले सोचेको भन्दा बढी खेल्थ्यौँ।
फर्स्ट प्लेयरमै खेलिदिनु भयो?
अँ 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 Regular player.
ओके, रेगुलर प्लेयर भएर खेल्नुभयो। वा
म खेलेदेखि अहिलेसम्मको इतिहासमा त्यो फर्स्ट रेगुलर प्लेयर नभएर नखेला थाहा छैन। त्यो भयो भने म फुटबल छोडिदिइहाल्छु, त्यसो हुन थाल्यो भने।
है, हजुर। तर 16-17को उमेरमै एज अ फर्स्ट प्लेयर भएर हुन्छ नि बेन्चमा नबसिकन खेल्न पाउनु त त्यो त एकदम राम्रो हो नि त होइन?
अँ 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 किन यस्तो हो, हामी अब एकाडेमी हुँदा पनि हामीले धेरै मान्छेहरूको अगाडि खेलिसकेका थियौँ होइन। किनभने अब एकाडेमीमा चाहिँ हामी 10-12 जना चाहिँ एकदमै त्यो भनौँ न फुटबलको किरै थियौँ क्या। हामी दिनरात खेल्ने होइन, पढाइसढाइ नभन्ने, खेल्दा पनि यति जोसले हामी खेल्थ्यौँ कि होइन। तपाईँको मलाई अहिले पनि याद छ चाहिँ तपाईँको 2007मा होला बुढा सुब्बा गोल्ड कप थियो, हामी अन्डर 16बाट खेल्थ्यौँ। आर्मीलाई एकजना हाम्रो साथीले गोल हान्दाखेरि म भर्खर सब भएर बाहिर आएको थिएँ 80 मिनटमा। मैले जोसले त्यो भनौँ न त्यो प्लास्टिकको चेयर हुन्छ नि बागमतीको, किक हानेको तपाईँको 6-7 फिट माथि उडिरहेको थियो त्यो चाहिँ होइन। हामी त्यति जोसमा खेल्थ्यौँ के होइन।
वाह, हजुर हजुर।
त्यही भएर अब जस्तै एउटा छोरा मान्छेको ज्यानमा 15 वर्ष कटिसकेपछि एउटा त्यो भनौँ न त्यो एनर्जी आइहाल्छ कि।
आउँछ।
त्यही भएर नि अब मलाई चाहिँ त्यस्तो लागेन, म सानै छु त्यता जस्तो लागेन। त्यही भएर नि त्यो कुराले त्यो तरिकाले हामी सोचेनौँ, खेल्यौँ, राम्रै खेल्थ्यौँ।
ओके है, कति वर्ष बस्नुभयो मनाङ मर्स्याङ्दीमा चाहिँ?
म 18 महिना जति बसेँ, त्यसपछि मलाई बस्नै दिएन।
त्यसपछि तपाईँ जानुभयो,
त्यसपछि म के अरे लिटरली भन्नुपर्दाखेरि त मलाई के अरे निकाले जस्तै भयो होइन। त्यतिखेर हाम्रो टाँसी खल्ले भन्ने अध्यक्षजी हुनुहुन्थ्यो, उहाँले मलाई मन पराउनु हुन्थेन खासै। एक दिन अब पुलिससँग गेम थियो, त्यो खेल्दाखेरि नै माथिबाट आएर कोचलाई चाहिँ जगुलाई निकाल भन्नुभएको रहेछ उहाँले। अनि त्यो सुनेदेखि मलाई नि बस्न मन लागेन। अनि त्यसपछि उहाँले नि अब पछि त्यो नेसनल टिमको त्यतिखेरको नेसनल टिमको सिनियर खेलाडीहरू ल्याउनु थाल्नुभयो। अनि त्यसपछि म अब आर्मीहरूको क्लबमा
त्यसपछि तपाईँ जानुभयो हिमालयनमा जानुभयो, हिमालयन शेर्पा क्लबमा।
हिमालयन शेर्पा क्लबमा गएँ। त्यसपछि अनि मैले मनाङ खेलाडीहरूलाई कुदाइ कुदाइ कुदाइरहन्थेँ दायाँबाट।
एकदमै एकदमै राम्रो। ओके, हिमालयन शेर्पा क्लबमा पनि बस्नुभयो तपाईँ। मलाई
लगभग त्यहाँ पनि बसेँ म 18 महिना 2 वर्ष जस्तो।
18 महिना 2 वर्ष है। म एकैछिन त्यसमा रोक्छु ल जगजीजी। कतिजना अडियन्सहरू, हाम्रो अडियन्सहरूको लागि चाहिँ त्यतिखेर तपाईँ एज अ क्लब खेल्दाखेरि त तपाईँ होइन अहिलेसम्म म तपाईँको स्टोरीहरू हेर्दा, तपाईँको हुन्छ नि स्ट्याट्सहरू पढ्दा, तपाईँको बारेमा हल्का रिसर्च पनि गर्दाखेरि जुन हिसाबमा तपाईँ अहिले यस्तो प्यासनेट हुनुहुन्छ होइन, अब I don't know तपाईँको त्यो बेलाको जेनेरेसन्सहरूले अहिले पनि तपाईँ जतिकै फुटबल नजिक हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन, तर तपाईँ जुन हिसाबमा मैले देखेर तपाईँ देश बाहिर हुँदा पनि तपाईँ फ्रिक्वेन्टली ट्राभल गरेर फुटबलको लागि, नेसनल गेम्सको लागि तपाईँ त्यही अनुसार तपाईँले आफूले आफूलाई फिट राखिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
सो त्यस्तो बेलामा चाहिँ तपाईँ जस्तो प्यासनेट खेलाडीमा चाहिँ अरू कुरा केही नहेर्दाखेरि तपाईँहरूको जीवनी चाहिँ कसरी चल्थ्यो त्यतिखेर हुन्छ नि, पेजहरू कस्तो थियो, तपाईँहरूले भत्ता पाउनुहुन्थ्यो कि हुँदैन थियो क्लबबाट, एकचोटि बताइदिनुहुन्छ
त्यो जमानाको कुरा गर्नुभयो।
त्यो जमानाको कुरा?
हेर्नुहोस्, त्यो जमानामा यो जमानाभन्दा राम्रो थियो फुटबलमा होइन।
हो, एकदमै हो।
जुन अब भनौँ न अरू के अरे इन जेनरल तपाईँको अरू एक्सपेन्सेसहरू अरू कुराहरूको भनौँ न भाउ मूल्यहरूलाई दाँच्दाखेरि चाहिँ त्यो उमेरमा जहाँसम्म लाग्छ पैसा भत्ता तलब भत्ताहरू राम्रो थियो। तर अब कुरा चाहिँ कस्तो हुन्छ भने कुनै पनि क्लबमा जुनसुकै क्लब होस् ABCD, तपाईँको त्यो क्लबको प्रमुख खेलाडी भयो भने मात्र तपाईँले पूर्ण तलब, त्यसको लागि एक्स्ट्रा पाउने भनौँ न सेवा सुविधा, पेट्रोल खर्च यताउति होइन, त्यो सबै चाहिँ तपाईँको भनौँ न तपाईँको आफ्नो लेभलमा पनि भर पर्थ्यो कि त्यस्तो।
कति कति जति पाउनुहुन्थ्यो होला तपाईँले त्यतिखेर, याद छ तपाईँलाई? जस्ट रफली
अब हेर्नुहोस्, के अरे मनाङ मर्स्याङ्दीमा खेल्दाखेरि 7,500मा खेलेको होइन 2008मा होइन।
2008को।
त्यसपछि हिमालयन शेर्पामा 25,000, 9-10 होला, भनौँ न, राम्रै पैसा थियो त्यतिखेर।
राम्रै थियो नि त्यतिखेर। अहिले खासै डिफ्रेन्स
त्यो 18, 19, 20 वर्षको मान्छेको लागि त्यो राम्रै पैसा।
अझै त्यो जमानामा जब त्यतिखेर तपाईँले भन्नुभएको जस्तै धेरै भ्यालुजहरू प्राइस अरू अरू कुराहरूको लागि सस्तै पर्थ्यो, अहिले जस्तो महँगी थिएन
सस्तै थियो। 6 महिनाको तलबले त एउटा बाइक आउँथ्यो त्यतिखेर।
है। अनि
अब भनौँ न एउटा के अरे टिनेजको केटाको लागि त which is good.
Okay, अब तपाईँ हिमालयन शेर्पामा जाँदाखेरि चाहिँ होइन, तपाईँको एउटा प्राउड अचिभमेन्ट्सहरू केही याद छ हजुरलाई?
हजुर, हेर्नुहोस्, अचिभमेन्टहरू त्यही हो, म मेरो पर्फर्मेन्समा चाहिँ एकदम के अरे म्यासिभ बुस्ट भएको थियो कि त्यतिखेर। त्यतिखेर उपेन्द्र मानसिंह सर भन्ने हाम्रो कोच हुनुहुन्थ्यो होइन, उहाँको जुन ट्रेनिङले होइन चाहिँ ममा एकदमै त्यो चेन्जेस आएको थियो क्या मेरो पर्फर्मेन्समा।
हजुर हजुर। हिमालयन शेर्पाकै कोच हुनुहुन्थ्यो त्यतिखेर उहाँ।
त्यतिखेर होइन। अब त्यो अचिभमेन्ट भने चाहिँ तपाईँको त्यतिखेर हामीले लिगहरू यताउता केही जितेनौँ होइन। अब तर त्यतिखेरको मेरो भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ भनौँ न रमाइलो लाग्छ।
जस तपाईँको आफ्नो पर्फर्मेन्समा चाहिँ खुसी हुनुहुन्थ्यो, तपाईँ पिकमा हुनुहुन्थ्यो त्यतिखेर। त्यसपछि तपाईँ
पिकमा त्यहाँदेखि यहाँ अहिलेसम्म पनि छु होइन।
पिकमा अहिले पनि हुनुहुन्छ। मैले भन्न खोजेको
तर त्यतिखेरको जुन भनौँ त्यो उमेरमा भनौँ न, हो हजुर, ट्रान्सफर्मेसन भन्ने शब्द ठ्याक्कै युज गर्नु मिल्यो यहाँनिर।
ट्रान्सफर्मेसन
त्यो देखेर चाहिँ I was very satisfied. त्यति मलाई फिल हुन्थ्यो क्या, यो यसो कपाल मिलायो भने पनि यसलाई त म काटिदिन्छु भनेर कि, यसलाई त म ड्रिबल गरेर लान्छु, हात लताएर लान्छु भन्ने मलाई त्यो किसिमको कन्फिडेन्स।
है। ओके, हजुर, एउटा कन्फिडेन्ट, एउटा आत्मविश्वास चाहिँ थियो तपाईँकोमा।
हजुर,
ओके, त्यसपछि तपाईँ जानुभयो फ्रेन्च क्लबमा है, फ्रेन्च क्लबमा।
फ्रेन्च क्लब गएँ,
त्यसपछि फ्रेन्च क्लबमा कति वर्ष बस्नुभयो दाजुजी?
त्यहाँ पनि लगभग 18, 19, 18 महिना वर्ष दिन 18 महिना जस्तो बसेँ।
18-19 महिना। ओके, अनि त्यहाँ चाहिँ तपाईँले अब धेरै पुरानो कुरा हो होइन, त्यहाँ कुनै तपाईँको कुनै एउटा राम्रो मेमोरिज या कुनै एक्सपिरियन्स केही फ्रेन्च क्लबमा?
अब हेर्नुहोस्, every match day is good experience हो कि मेरो लागि होइन। हरेक म्याच एउटा खेल चाहिँ जुन त्यो रङ्गशालामा नेपालीहरूको लागि नेपालीहरू वरिपरि राखेर खेल्न पाउँछ, त्यो मेरो लागि राम्रो अनुभव हो। तर एकदम त्यस्तो कुनै भनौँ न ठुलो उपलब्धि नै चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म मैले हासिल चाहिँ गर्न सकेन। फ्रेन्च क्लबमा खेल्दाखेरि जे होस् पर्फर्मेन्स वाइज अझै निखारिँदै गएँ, त्योभन्दा अरू त केही छैन।
केही छैन। ओके, त्यसपछि तपाईँ जानुभयो three star, if I'm not wrong है, थ्री स्टारमा।
3 star गएँ।
सो जगजीजी, जुन यो तपाईँको 18 महिना जुन डिफ्रेन्ट डिफ्रेन्ट क्लब्सहरूमा जानुभयो पनि होइन, जस्तै त्यो तपाईँको डिफ्रेन्ट रिजन्सहरू पनि होला होइन,
हजुर हजुर हजुर, त्यो मैले त्यो पैसाको लागि त्यो जस्ट अब त्यो तपाईँको पर्फर्मेन्स त्यो के अरे हुने बित्तिकै क्लबहरूले अफर गर्थ्यो, अनि दुई तिनजनाले नि जता बढी दियो त्यतै जाने
त्यो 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 हिसाबमा हुन्थ्यो।
कुरा त्यही हो, स्ट्रेट फरवर्ड भन्नु पर्दाखेरि।
त्यस्तो कुनै कन्ट्र्याक्ट सन्ट्र्याक्ट त हुँदैन थियो।
तर कन्ट्र्याक्ट हुन्छ एउटा सिजनको, एउटा सिजनपछि कसैले रोक्नु पाएन तपाईँलाई। त्यसपछि तपाईँको इच्छा कि उनीहरूले
सो यो त्यो तपाईँको इपिएलभन्दा कम्प्लिटली डिफ्रेन्ट हो।
तपाईँको एक वर्षको कन्ट्र्याक्ट हुन्थ्यो पहिला, अब अहिले कति वर्ष गर्छन् थाहा छैन होइन। तर मैले चाहिँ जहाँ पनि गएँ एक वर्ष गरेँ। अनि त्यसपछि चाहिँ अब प्रायः क्लबहरूले चाहिँ कस्तो गर्छ भने आफू मेरो खेलाडी हो, अब यसलाई यत्तिकै म घुमाइहाल्छु नि भन्ने उहाँहरूले सोच्नुहुन्छ। तर त्यस्तो अब म हेर्नुहोस्, मैले कमाएर खेलेर कमाएर परिवार पनि लाई नै अगाडि बनाउँछु भनेर सोच्थेँ पहिल्यैदेखि होइन। त्यही कारणले पनि तपाईँको जता अलिकति बढी वेजेसहरू हुन स्यालेरी हुन थाल्यो त्यतै म मुभ भएँ।
Okay, no problem, thank you so much. त्यसपछि तपाईँ जानुभयो थ्री स्टार क्लब, त्यहाँ पनि बस्नुभयो तपाईँ।
18 महिने।
यो 18 महिनाको म्याजिक नम्बर चाहिँ मलाई बताइदिनु न।
अब यस्तो हुन्छ कि तपाईँको एउटा कन्ट्र्याक्टको पिरियड सकिएपछि हजुर एक वर्ष यताउति गरेर 18 महिना त्यो भएपछि तपाईँको के अफर गर्छ त क्लबले तपाईँलाई होइन।
एक वर्षको हुन्छ होइन कन्ट्र्याक्ट तपाईँले भन्नुभएको जस्तै?
जस्तै अब मार्केटमा कति चलिरहेको छ हाइएस्ट पेड होइन, त्यो अनुसार क्लबले तपाईँलाई त्यो अफर गर्छ कि गर्दैन होइन, त्यो कुराहरूले पनि अलिकति हुन्छ।
सो भनेपछि तपाईँको थ्री स्टार क्लबसम्म आउँदाखेरि, सो तपाईँको यता फ्रेन्ड्सबाट यता थ्री स्टार आउन्जेलसम्म तपाईँको स्यालेरीहरू बढेको थियो जगजीजी? कतिसम्म पुगेको थियो?
3 गुणाले
तिमीलाई 75,000
अझ बढी जस्तै थियो 3 स्टारमा।
मासिक, हामी कुरा गर्दैछौँ मासिक। वा, त्यो भनेको त त्यतिखेर हामीले एज अ डिभिजन गेम्सबाटै हामीले त्यति कमाउनु भनेको चाहिँ त्यो त एकदम राम्रो हो नि होइन र?
अझ तपाईँको 3 स्टार क्लबमा हुँदा चाहिँ मलाई के छ मेमोरी कस्तो भने त्यहाँको दाईहरूले होइन माया गर्नुहुन्थ्यो धेरै मलाई होइन।
अब एक त उहाँहरू पनि नेवार, म पनि नेवार भएर हो कि होइन, अब के मेरो पर्फर्मेन्सले गर्दा पनि होला कि होइन, उहाँहरूले चाहिँ मैले पेट्रोल सक्यो भने कि चार पाँचजनाले यसो मुठी पारेर त्यो $1000 यसै 1000 रुपियाँ यसरी दिनुहुन्थ्यो क्या होइन। त्यही हो, अब त्यो तलब त बचिहाल्थ्यो होइन, तर अरू एक्स्ट्राहरू पनि पाइरहन्थेँ। माया धेरै पाएँ मैले थ्री स्टारमा, एकदम राम्रो मेमोरी छ त्यहाँ क्लबमा चाहिँ।
है, that's really good, that's really good. अब जगजितजी, तपाईँको सबैभन्दा एकदमै राम्रो एक्सपिरियन्स चाहिँ होइन, थ्री स्टार त तपाईँले भनि नै हाल्नुभयो, तर तपाईँले अझै पनि सेयर गर्न सक्नुहुन्छ if you want होइन।
हजुर हजुर हजुर।
सबभन्दा राम्रो एक्सपिरियन्स, अब ट्रान्सफर्मेसनकै कुरा गरौँ, तपाईँको पर्फर्मेन्सकै कुराहरू गरौँ होइन, हुन त तपाईँ अहिलेसम्म पिकमा हुनुहुन्छ होइन, देखिन्छ पनि तपाईँको गेम्सहरूबाट होइन।
हजुर हजुर।
सो तपाईँलाई आफूलाई एकदमै चित्त बुझेको चाहिँ क्लब चाहिँ तपाईँको कुन एक्सपिरियन्स थियो त?
आफ्नो पर्फर्मेन्स अनुसार थ्री स्टारमै हो।
थ्री स्टारमै हो।
थ्री स्टार पर्फर्मेन्स अनि जुन मलाई क्लबले रिटर्न दियो नि रिटर्नमा, त्यो अनुसार चाहिँ थ्री स्टार।
थ्री स्टार्समा चाहिँ हजुरको स्ट्याट्सहरू याद छ हजुरलाई हुन्छ नि, त्यो सिजनको या कुनै एउटा सिजनको जुनमा चाहिँ हजुरको नम्बर्सहरू, असिस्टहरू या गोल स्कोरिङ?
अब असिस्टहरू चाहिँ प्रायः बढी नै हुन्थ्यो मेरो होइन, गोलबाट खासै धेरै हानिएन होला होइन। अब त्योभन्दा नि इन जेनरल पर्फर्मेन्स नैलाई नै म हेर्छु क्या, 90 मिनटमा के के गर्यो, के के कुरा हरकतहरू भयो त्यहाँ एज अ प्लेयरबाट होइन, डिफेन्डिङ एट्याकिङ वाइज होइन के के गर्यो त्यो कुराले त गोल त कहिलेकाहीँ प्रायः त भनौँ न एउटै दुइटा हुने त हो होइन, तर त्योभन्दा 90 मिनटमा अरू धेरै कुराहरू गतिविधिहरू हुन्छ क्या, अनि त्यसले चाहिँ आफूलाई चाहिँ तुलना गर्नुपर्छ कि।
ओके,